हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मेरो नाम रेशम हो। आजको यो भिडियोमा म तपाईहरुलाई मेरो यो ब्यागमा के छ म तपाईहरुलाई देखाउँछु ल। एक्चुली बाहिर जाँदाखेरि चाहिँ मैले के के बोकेर हिँड्छु त्यसको बारेमा देखाउँछु। अनि समय भयो भने भिडियोको अन्तिमतिर चाहिँ युट्युब बनाउनको लागि मैले के के इक्विपमेन्टहरू युज गर्छु त्यो म देखाउँछु अनि हल्का टिप्सहरू पनि दिन्छु तपाईहरुलाई, यदि तपाईँ युट्युबमा नयाँ हुनुहुन्छ भने र तपाईँ चाहिँ युट्युब सुरु गर्न चाहनुहुन्छ भने। सबैभन्दा पहिला चाहिँ यो मेरो ब्याग चाहिँ पिटर म्याकिनन भन्ने एकजना युट्युबर, फेमस युट्युबर हो, त्यसको ब्रान्डको ब्याग हो। मैले यो ब्याग किनेको चाहिँ लगभग एक वर्ष जति हुन लाग्यो। त्यति साह्रो युज गरेको छैन। अस्ति लन्डन जाँदाखेरि मैले हेभिली युज गरेको थिएँ है। एकदम राम्रो छ यो ब्याग। यसको बारेमा म पछि रिभ्यूहरू गरौँला। अहिले चाहिँ मेरो ब्यागभित्र के छ त्यसको बारेमा हेरौँ है। सबैभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने चाहिँ यो ब्यागको भित्रपट्टि यो साइडमा चाहिँ ल्यापटप हाल्ने ठाउँ छ। म ल्यापटप चाहिँ सधैँ बोकेर हिँड्दैन, यदि चाहिँ ओभरनाइट बस्ने भने चाहिँ I carry my laptop है। अनि मेरो ल्यापटप चाहिँ अफकोर्स यो एप्पल म्याकबुक M1 Pro 2021 को एकदम पावरफुल छ। महँगो, अभियसली एकदमै महँगो पर्ने भएको हुनाले पावरफुल छ। र मैले युट्युब एडिट गर्ने भनेर चाहिँ खास खासमा यो ल्यापटप किनेको है। हुन त मसँग अलरेडी यो दुईवटा ल्यापटपहरू थियो, तर 4K video अनि 360 डिग्री 5.1K को जति पनि भिडियोहरू छ त्यो भिडियोहरू चाहिँ के अरे मेरो यो पुरानो ल्यापटपहरूले प्रोसेस गर्नु नसकेर एकदमै ढिलो भयो कि ढिला भयो एडिटिङ। त्यसले गर्दाखेरि मैले यो ल्यापटप किनेको हो। अब पुरानो मेरो ल्यापटपहरू योलाई चाहिँ बन्द गरिदिउँ। अब भित्र जाऊँ है त। भित्र चाहिँ ब्यागको भित्र थुप्रै पाउचहरू छ, केबलहरू के के हाल्नको लागि, त्यसमा म जाँदिनँ। म तपाईँहरूलाई चाहिँ क्विकली के देखाउँछु भन्दाखेरि के छ म भित्र, मेरो झोलाभित्र है। ओके, यो चाहिँ केबलहरू राख्ने ब्याग हो मेरो। यहाँभित्र मैले विभिन्न किसिमको स्पेयर केबलहरू राख्छु, जस्तो यो मोबाइल चार्ज गर्ने केबल छ यहाँभित्र, अनि यता चाहिँ मेरो हेडफोनहरू छ यहाँ है। अर्को साइडमा गयो भने चाहिँ यहाँ मेमोरी कार्डहरू छ। मेमोरी कार्ड मेरो चारवटा छ, एउटा 256 जिबीको, अरू तिनवटा चाहिँ 128 जिबीको छ। त्यसपछि विभिन्न किसिमको एडाप्टरहरू, अनि यहाँ हार्ड ड्राइभको केबलहरू पनि छ यहाँ। यो चाहिँ अडियो एडाप्टर हो। Okay, quite useful. मैले केबल खोज्नु पऱ्यो भने I straight go look for this bag. अनि यहाँ चाहिँ सबै किसिमको केबलहरू चाहिँ छ है। यता बस। अर्को चाहिँ अभियसली तपाईँहरूलाई मेरो च्यानल हेर्नु भने तपाईँहरूलाई थाहा छ होला, मैले ड्रोन उडाउँछु। म प्रोफेसनली ट्रेन्ड ड्रोन अपरेटर पनि हो। त्यसले गर्दाखेरि मसँग ड्रोन छ, साह्रै ठुलो महँगो ड्रोन त छैन, तर सानो DJI Mini 2 drone छ है। अनि ड्रोनको ब्यागभित्र के के छ म क्विकली तपाईँहरूलाई देखाउँछु है। अभियसली यो कन्ट्रोलर भयो, मैले चाहिँ प्याक लिएको थिएँ। तिनवटा ब्याट्री छ, battery charger, drone itself, Mini 2 drone होइन। यसको माथि यो किन राखेको म एकछिनमा भन्छु तपाईँहरूलाई। त्यसपछि यो पाउचभित्र हेर्नुभयो भने चाहिँ यसको फिल्टरहरू छ होइन, फ्रिवेलको फिल्टर हो। यो फिल्टर चाहिँ बेसिकली एकदमै उज्यालो भयो भने दिउँसो अलि अँध्यारो गराउनको लागि, अलि मधुरो गराउनको लागि, यसको लागि चस्मा है, सिम्पल टर्ममा। ओके, अनि स्पेयर यो पङ्खाहरू छ, यसको किन्दाखेरि नै आएको हो। स्क्रुड्राइभर, त्यसपछि यो हातले चलाउने यसको कन्ट्रोलर छ यहाँ। अनि यो चाहिँ यसलाई, यो सानो यो छ नि, यसलाई चाहिँ स्ट्रोब भन्छ होइन। अनि तपाईँले यदि नाइट टाइममा ड्रोन चलाउनु हुन्छ भने चाहिँ स्ट्रोब चाहिँ यो चाहिँ तपाईँको मस्ट है। तपाईँ लिगली रातिमा जुन ठाउँमा चाहिँ ड्रोन उडाउन रातिमा अलाउ छ त्यो ठाउँमा ड्रोन उडाउनको लागि तपाईँसँग यो स्ट्रोब भन्छ यसलाई, यो चाहिँ हुनुपर्छ है, this is a must. यदि तपाईँहरूलाई यसको कति पर्छ लिङ्कहरू यताउता चाहियो भने म के भन्छ यो भिडियोको लिङ्कमा राखिदिइराख्छु यसको है। ओके, प्याक it up. अनि तपाईँहरूले ड्रोन स्टार्ट गर्न चाहनुहुन्छ, एकदमै रहर छ भने चाहिँ I think Mini 2 is very good drone. मैले स्टिल युज गर्छु, गुड क्वालिटी पिक्चर भिडियोहरू आउँछ। त्यसले गर्दाखेरि ठिक्कको बजेट छ 40-45 हजारको छ भने चाहिँ go for this, this is good one. तपाईँसँग अलिक धेरै पैसा छ भने चाहिँ obviously go for Mini 3 or Mini 3 Pro. Okay, right. Next चाहिँ यो यसलाई चाहिँ एनेमोमिटर भन्छ है। मैले अस्ति ड्रोनको कोर्स गर्दाखेरि यो चाहिने भएर चाहिँ किनेको मैले। हावा चाहिँ कति जोडले चल्दैछ त भनेर नाप्नको लागि यो चलाउँछ। सो एनेमोमिटर, राइट। अर्को मेरो भर्खर अहिले सामानमा मैले एड गरेको चाहिँ DJI को यो Osmo Mobile 6 हो। I think this is a very good bit of kit, राम्रै छ यो, एकदमै दामी छ त भन्दैन म। अलि जस्तो मेरो फोन चाहिँ 14 Pro Max हो, 14 Pro Max सम्म चाहिँ यसले थाम्छ। अनि त्योभन्दा हेभी फोनहरू चाहिँ प्रोबब्ली I suggest use नगर्नुहोस्। हुन त योभन्दा हेभी फोन त छैन होला। ब्याट्री is okay, एकदम राम्रो, अति राम्रो चाहिँ छ भनेर चाहिँ भन्दिनँ म, तर जेनरल युजको लागि चाहिँ this is good है। यो चाहिँ मेरो लेन्सहरू अनि ल्यापटपको स्क्रिन सफा गर्ने क्लथ हो, which is quite important. तपाईँको आफ्नो सामान केयर गर्नको लागि एकदम जरुरी छ। अर्को मेरो मलाई एकदमै माया लाग्ने सामान चाहिँ मेरो यो गोप्रो है। सुरु सुरुको जति पनि भिडियोहरू, अगाडि अगाडिको भिडियोहरू जति पनि छ, मैले यो गोप्रोमै चलाएको हो हैन। गोप्रो 6 होइन 7, ब्ल्याक 7 यो मैले चलाउँथेँ, अहिले पनि चलाउँछु। एकदमै राम्रो फुटेज आउँछ। अनि if you are thinking about ठिक्कको सस्तो खालको गोप्रो किन्ने हो भने चाहिँ यो 7 चाहिँ एकदम राम्रो छ है। एकदमै धेरै पैसा छ तपाईँसँग, बजेट छ भने त अफकोर्स गो फर अहिलेको लेटेस्ट भर्जन, तर अलि थोरै पैसामा तपाईँ चाहिँ युट्युब सुरु गर्न चाहनुहुन्छ नर्मल ब्लगहरू भने चाहिँ this is really good, एकदम राम्रो छ। ओके, लेन्स क्याप छ मेरो। त्यसपछि यो चाहिँ ब्याट्री चार्जर हो। I always carry one spare battery, अनि दुईवटा ब्याट्री एकैचोटि यहाँ चार्ज गर्नु मिल्छ। That's that, right. त्यसपछि मैले रिसेन्टली अर्को किनेको, रिसेन्टली भन्दा नि यो किनेको पनि लगभग 6-7 महिना भइसक्यो। यो 360 डिग्री क्यामेरा मलाई एकदमै किन्न मन लागेको थियो पहिलेदेखि नै, अनि यसको थुप्रै बेनिफिटहरू छ, त्यसको म अर्को भिडियोमा पछि कुरा गरौँला। अनि यो 360 1x2, त्यति बेला 1x3 चाहिँ थिएन, त्यसले गर्दा मैले 1x2 किनेको हो। This is really good camera, एकदमै राम्रो क्यामेरा छ। यसको बारेमा पनि म पछि भिडियो बनाउँला, यदि हेर्न चाहनुहुन्छ भने चाहिँ please let me know. Okay, यो क्यामेरा भइहाल्यो। त्यसपछि I've got two spare batteries यसको, अनि यो चाहिँ चार्जर हो, तिनवटा ब्याट्री एकैचोटि चार्ज गर्छ यसले, छुट्टै किन्नुपर्छ यो तपाईँले चाहिँ, क्यामेरासँग आउँदैन। हार्ड ड्राइभ, यो 5 टेराबाइटको हार्ड ड्राइभ हो। मसँग अरू दुईवटा हार्ड ड्राइभ पनि छ, देखाउन जरुरी छैन अहिले। So 5 TB, I always carry extra यो hard drive on top of मेरो अरू चारवटा हार्ड ड्राइभ है। हार्ड ड्राइभको केबल, गोप्रोको यो स्क्रुहरू हो यो। गोप्रो माउन्ट गर्ने, क्यामेरा माउन्ट गर्ने यो एडाप्टर हो। त्यसपछि यो चाहिँ मेरो 360 क्यामेराको के अरे ट्राइपड अनि मोनोपड है। Okay, this can be extended, यो एक्सटेन्ड गर्न मिल्छ, लामो गराएर यसरी खिच्न मिल्छ है। ओके, that's that. यसलाई यहाँ राखिदिउँ।
यो चाहिँ बोयाको M1 Pro भन्ने माइक्रोफोन हो। यो वायरलेस होइन, यो चाहिँ जोड्नुपर्छ। अनि सबभन्दा सुरुमा मैले यो माइक्रोफोन किनेको थिएँ चलाउनको लागि। यो माइक्रोफोन एकदमै राम्रो छ है, यसलाई धेरै पनि पर्दैन। तपाईँहरूले यदि एमाजोनतिर किन्यो भने चाहिँ समय अराउन्ड 3000को वरिपरि, 3000 रुपियाँको वरिपरिमा आउँछ। केबल पनि अलि लामो छ यो, I think this is 2 meter or longer है। म यो स्टिल अहिले पनि यो के अरे भोइस ओभरहरू गर्नु पऱ्यो भने चाहिँ कहिले कसो म यो युज गर्छु। एकदम राम्रो छ है तपाईँहरूको लागि। म यसको के अरे नाम चाहिँ लिङ्कमा राखिदिन्छु तल, ओके, डिस्क्रिप्सनमा। त्यो मेरो हेड के अरे माइक्रोफोन भयो। अनि अहिले मेरो रिसेन्ट एडिसन चाहिँ DJI, यो DJI को मैले यो चलाइराखेको छु अहिले। DJI को वायरलेस माइक्रोफोन हो। Really wanted one so that I don't have to के अरे डिल विथ यो केबलहरू सधैँ चाहिँ एकदम सजिलो हुँदैन। त्यसले गर्दाखेरि भ्लगिङहरू यताउता गर्दा हिँड्दा बाहिर हिँड्दाखेरि चाहिँ वायरलेस is good. दुईवटा ट्रान्समिटर छ यो, अनि यो मैले युज गरेको रिसिभर चाहिँ मैले त्यहाँ क्यामरामा युज गरिराखेको छु है। ब्याट्री लेभल पनि एकदम राम्रो छ, 12 टु 13 घन्टा जति थाम्छ। अनि अर्को राम्रो कुरा भनेको तपाईँले यसैमा पनि के अरे अडियो चाहिँ रेकर्ड गर्नु सक्छ कि यसमै। ओके, तपाईँलाई रिसिभर चाहिँदैन, यो ट्रान्समिटरमै मात्र पनि तपाईँ यत्तिकै लिएर हिँडेर यसरी बोलेर रेकर्ड गर्नु सक्छ। अनि पछि एडिट गर्दाखेरि तपाईँले एड गर्नु सक्नुहुन्छ है यसलाई। एकदम राम्रो छ यो, मेरो वान अफ the best के भन्ने इन्भेस्टमेन्ट भनौँ न है। I love it, मलाई एकदम मनपर्छ यो। अनि यो मेरो ल्यापटपको चार्जर हो, ब्याट्री एकदम राम्रो छ यसको। अनि के छ अरू, यो चाहिँ यही DJI उसको चाहिँ विन्ड मफ हो, दुईवटा ट्रान्समिटरको लागि दुईवटा विन्ड मफ है। अनि बन्द गरेर मैले अर्को साइडमा गयो भने चाहिँ I always carry one thing, एउटा कुरा चाहिँ म सधैँ क्यारी गर्छु, त्यो के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ युकेमा वेदर राम्रो हुँदैन, जहिले पनि पानी पर्नु सक्छ। त्यसले गर्दाखेरि एउटा वाटरप्रुफ चाहिँ म सधैँ क्यारी गर्छु है, सधैँ बोकेर हिँड्छु म, मेरो यो झोलामै हुन्छ यो वाटरप्रुफ। ओके, यसमा चाहिँ एउटा कुरा छुटेको छ, त्यो के भन्दाखेरि चाहिँ पावर ब्याङ्क। मैले सधैँ पावर ब्याङ्क पनि बोकेर हिँड्छु। मेरो कतिको छ, 30,000 एम्सको छ त्यो चाहिँ। मेरो छोराले माथि चलाइराखेको छ, त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ छैन है मसँग। ओके, अलराइट, सो हामीले हेरेको चाहिँ यो हो सबै है। यहाँ छ मेरो सामानहरू, त्यही गयो, गोप्रो भयो, त्यसपछि hard drive, microphone, gimbal, laptop, 360 camera, अर्को माइक्रोफोन भयो, एनिमोमिटर, मेरो ड्रोन अनि मेरो केबल राख्ने सामान। ओके, म तपाईँलाई अर्को कुरा के देखाउँछु भन्दाखेरि चाहिँ यो चाहिँ मेरो लाइट हो, स्टुडियो लाइट। ओके, मैले रिसेन्टली किनेको, न्युयोर्कको हो। अनि यो ट्राइपोड पनि मैले न्युयोर्कको नै किनेको। मेरो यो झोलाको सामानहरू सिद्धियो। अब म तपाईँहरूलाई चाहिँ जेनरली अरू सामान चाहिँ मैले के के चलाउँछु त घरमा त्यसको बारेमा भन्छु ल। यो मेरो त्यो ठुलो लाइट नहुँदाखेरि मैले पहिला यो सानो लाइट चलाउँथेँ होइन। You always start with के अरे सानो स्मलर भर्जन होइन। यो दुईवटा लाइट हो, एकदम सस्तो हो। मैले यो खास खासमा यसको मूल्य चाहिँ त्यस्तै 7-8 हजार नेपाली पर्ने हो, तर यो कुपनहरू के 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 सिस्टम थियो त्यहाँ एमाजोनमा, त्यति बेला मैले चाहिँ 1000को वरिपरिमा यो दुईवटा लाइट पाएको थिएँ है। So I use to use it पहिला पहिला, अहिले पनि साइडबाट फिलर लाइटहरू दिनु पऱ्यो भने चाहिँ I use them है। सानो छ तर they still work, अलि नजिक राख्यो भने चाहिँ अभियसली काम गर्छ यसले है। गो भुइँमै राखिदिन्छु।
अनि अर्को मसँग तिनवटा माइक्रोफोन छ। अभियसली यो भयो, यो DJI को। अनि घरमा मैले स्टुडियोमा बेसिकली घरमा बसेर भोइस ओभरहरू गर्नु पऱ्यो भने चाहिँ I prefer this one. यो ब्लु येटी प्रो हो, मैले किनेको लगभग 2 वर्ष जति भयो। म सधैँ युज त गर्दैन, तर I prefer using it. यो युज गर्न चाहिँ मलाई मनपर्छ, किनभने यसको भोइस अलिक डिफ्रेन्ट खालको स्टुडियो टाइपको चाहिँ भोइस आउँछ। यो पनि साह्रै महँगो छैन, एकदमै सस्तो छ। तपाईँहरूले यदि यताउता लिएर हिँड्नु मन छैन, घरमै भोइस ओभरहरू गर्ने हो भने चाहिँ this is good camera, this is good microphone है। ओके, I don't think मैले त्यति साह्रो सामानहरू छुट्याए जस्तो त लाग्दैन। ओके, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। सो तपाईँहरू हामी जस्तो मान्छेहरू जो ट्राभल गर्छ अनि थुप्रै केबलहरू चार्ज गर्नुपर्ने हुन्छ नि एकै समयमा, मसँग चाहिँ यो एडाप्टर छ। यसमा चाहिँ अनि चारवटा युएसबी पोर्टहरू छ कि, यो चाहिँ सजिलो हुन्छ हैन। यस्तो खालको चार्जर छ भने त तपाईँलाई के अरे एकैचोटि तिन चारवटा तपाईँको इक्विपमेन्टहरू चाहिँ चार्ज गर्न मिल्छ है। मस्ट चाहिँ होइन, तर भएको राम्रो। ओके, मेरो आजको छोटो मिठो चाहिँ यति मात्र छ होइन। तपाईँलाई म युट्युब मैले कसरी एडिट गर्छु, के के कुन सफ्टवेयर युज गर्छु, म्युजिक मैले कसरी हाल्छु, त्यसको बारेमा चाहिँ म पछि छुट्टै एउटा भिडियो बनाउने छु है। अहिलेको लागि यति नै। होपफुली अलिअलि आइडिया आयो होला तपाईँहरूलाई। यो चाहिँ यत्तिको धेरै मैले कसरी भनौँ, खास मैले धेरै पैसा खर्च गरेछु भन्न खोजेको त होइन कि, तर योभन्दा पनि अझै लोवर कस्टमा युट्युब चाहिँ सुरु गर्न सकिन्छ है। फर इक्जाम्पल यस्तो खालको माइक होइन, जो 2-3 हजार मात्र पर्छ। त्यसपछि एउटा गोप्रो होइन, गोप्रो दुईवटा ब्याट्रीसँग। त्यसपछि गोप्रोको लागि चाहिँ अभियसली तपाईँले डन्डा पाइहाल्छ। यता कता थियो मेरो यार गोप्रोको डन्डा, गोप्रोको एउटा स्टिक आइहाल्छ, त्यो स्टिक होइन। हार्ड ड्राइभ पनि चाहिँदैन तपाईँलाई, सानो चाहिँ के अरे युएसबी सानो ड्राइभ भए पनि हुन्छ तपाईँहरूलाई होइन। मेमोरी कार्ड जस 128 ओ 256को एउटा, नभए दुईवटा 64 गिगको दुईवटा मेमोरी कार्ड, त्यसपछि एउटा नर्मल ल्यापटप भयो भने चाहिँ you can basically start YouTube है। अनि म्युजिकको कुरा आउला, म्युजिक पनि युट्युबको फ्री म्युजिकहरू तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि you don't have to spend lot of money सुरु गर्नको लागि है। अनि when you get better and better, budget छ भने then you can invest more rather than सुरुमै धेरै पैसा खर्च गरेर पछि त्यो सामान युज नगर्नु भन्दाखेरि सानो स्टार्ट स्मल, त्यसपछि पछि बिस्तारै अलि नलेजहरू बढ्दै गएपछि चाहिँ I think you can go big अनि राम्रो राम्रो सामानहरू किन्न सकिन्छ है साथीहरू। होपफुली तपाईँलाई मेरो यो एपिसोड मन पऱ्यो होला। अनि यो मेरो किटहरूको बारेमा, कुनै पनि किटहरूको बारेमा तपाईँहरूलाई केही क्वेसनहरू छ भने चाहिँ प्लिज प्लिज कमेन्टमा कमेन्ट छोडिदिनु होला। I'll get back to you as soon as possible. Anything about drone, about editing, about ल्यापटपहरू होइन, एनिथिङ तपाईँहरूलाई कुनै पनि बारेमा, कुनै पनि सामानको बारेमा, कुनै पनि कुराको बारेमा चाहिँ क्वेसनहरू छ भने चाहिँ प्लिज प्लिज सोध्नु होला via comment section. I'll try to answer your question in the best way I could है। त्यो भयो। अनि यो चाहिँ मेरो स्टुडियो होइन, यो चाहिँ खास खासमा किचन टेबल हो। यो किचन टेबल चाहिँ अलिक ठुलो भएको हुनाले मैले सजिलो हुन्छ कि भनेर I'm actually using it है। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. मेरो सब्सक्राइबरहरू एकदम धेरै त भएको छैन, तर 320 प्लस भएको छ। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै thank you भन्न चाहन्छु। I know I'm not perfect, म सिक्दैछु, भर्खर एक वर्ष हुँदैछ। त्यसले गर्दाखेरि कति भिडियोहरू राम्रो हुन्छ, कति नराम्रो पनि हुनसक्छ, बट मैले चाहिँ I'm trying my best, investing a lot of time to make sure my video is good, होइन। एकदमै राम्रो भिडियो बनाउने म अलवेज ट्राई गर्छु। I invest a lot of time editing. त्यसले गर्दाखेरि चाहिँ प्लिज यस्तै माया दिइराख्नु होला, यस्तै सपोर्ट गरिदिइराख्नु होला। अनि मेरो भिडियो चाहिँ यदि अरू कसैलाई चाहिँ यो भिडियो हेरेर, मेरो भिडियोहरू हेरेर फाइदा होला जस्तो छ भने चाहिँ प्लिज मेरो भिडियोहरू चाहिँ सेयर गरिदिनु होला। त्यसको लागि चाहिँ म तपाईँहरूलाई अग्रिम thank you भन्न चाहन्छु। अनि अहिलेसम्मको माया अनि सपोर्टको लागि पनि just want to say thank you very much. मलाई थाहा छ not all of us celebrate Christmas, तर पनि तपाईँहरू सबैलाई wish you all Merry Christmas अनि Happy New Year 2023। अहिलेको लागि यति नै। Take care, bye.